डिएनए टेस्ट गर्ने भए म उसलाई च्यालेन्ज गरेर भन्छु, यो चाहिँ नहटाउनु, माईतिघर मण्डला बसेको छु, कुन हस्पिटल लग्ने कहाँ लग्ने होस् आइज जान्छु। उसको फ्यामिलीले डिएनए टेस्ट गर्ने पनि जान्छु। म आफू गलत छैन नि त। एउटा सामान्य सिपाही हो, त्यसलाई नखोज्न सक्ने, लाज मानेन होलान्, वर्दी लाउनु न खोलेर घरतिर गए पनि हुन्छ बेजेतीहरूले। अनि हेर्दै त्यो केटी चोर होइन, त्यो खाप्चे हेर्दा त्यो केटी चोर भएन। त्यसले पुलिसी, एउटा पुलिसले त मलाई अहिलेसम्म मेसेज गरेको छ नि त। अनि त्यो ललिता कार्की कुन हो, राति मलाई फोन गर्दै गाल गर्ने कुन चाहिँ हो केटी? उसले चारवटा बिहे गरेकी हो, ललिता कार्कीले पोक्सेकी हो, चन्द्र कार्कीकी छोरी हो, चारवटा बिहे गरेकी हो। त्यो के केटी दुनियाँभरि यो केटी लाइन लाग्दै हिँड्ने, मै चाहिँ गलत छु भने ऊ केटीको फोटो पनि छ मसँग, पर्मानेन्ट चाहिन्छ भने मैले कोठामै भेटाएको। उनीहरूले चाहिँ मलाई मार्न खोजे भने कि मरेपछि समस्या समाधान त होला नि त, मेरो लास उठाउन आउला न।
तपाईँ मरेर समस्या समाधान हुँदैन नि त, बच्चाले न्याय पाउनु परेन।
सिडिओ साहब चाहिँ हस्पिटल आउनु भएको थियो, म प्लेन टिकट काटिदिन्छु जानु भन्नुहुन्थ्यो। म प्लेन टिकटको बारेमा म रोडमा आएर बसेँ र मलाई न्याय चाहिएर आएको। ए तिनीहरू 5-6 जना आएर मलाई एकचोटि कुट्न पनि कुटे। यस्तो अवस्थाको मान्छेलाई कुट्ने हातपात गर्ने हो?
घरमा यो पुसको चिसोमा बस्नुभएको छ, स्वागत छ बहिनी।
धन्यवाद दाइ।
तपाईँ चाहिँ माइती घरमा चिसोमा बस्नु भएको छ, एक महिना भइसक्यो, के छ त अब केही सम्पर्कमा आए त?
नै कोही आउनु भएको छैन, उहाँहरू आउनु भएन के अरे। अब पुलिसले चाहिँ खोजी तलासी गरिरहेछ भन्छ, खै त्यो त खोजा छ कि छैन कि त्यो मलाई केही थाहा छैन।
कतिन्जेल बस्नुहुन्छ त यस्तो चिसोमा माइती घरमा, पुसको महिना छ?
म त उसलाई जुन दिनसम्म समात्दैन त्यो दिनसम्म उठ्दैन।
के छ प्रशासनसँग अदालतसँग तपाईँको समन्वय प्रहरीसँग भइरहेछ कि के छ त?
प्रहरीसँग चाहिँ अस्ति चाहिँ उसको नागरिकताको फोटोकपी र उसको फोटोहरू माग्नु भएको थियो, त्यति नै हो मसँग। हदेखि चाहिँ फोनसोन कुरा हुन्न। अनि मैले एसपी साहबलाई चाहिँ फोन गरेको थिएँ, अनि मैले त्यो जारी पक्राउ पुर्जी जारी गरेको ऊ दिनु भने चाहिँ तपाईँलाई दिन मिल्दैन, हामीले कहाँ कहाँ पठाउने हो पठाइहाल्छौँ भन्ने कुरा गर्नुभयो। त्यति नै हो भनेदेखि कुरा गर्नु।
पक्राउ गर्छु भन्नुभएको छ कि यत्तिकै तपाईँले आश्वासन दिने काम मात्रै भइरहेछ?
आश्वासन दिने काममा त्यो पक्राउ गर्छु भने त 8-9 समथिङ त कति 4 महिनाबाट हो, मुद्दै दर्ता भएको 4 महिना भइसक्यो। अब यहीँ बसेर 1 महिना भएको, 5-6 महिना यहीँ गइसक्यो। अब पक्राउ गर्छौँ त्यो मुखले मात्रै भन्नु भएन कि व्यवहारले पनि देखाउनु पऱ्यो भन्ने हो। मैले पक्राउ चाहिँ गर्नु भएन, त्यो भन्ने मात्रै हो।
अनि के लाग्छ त तपाईँ यहाँ बसेर न्याय पाउँछु भन्ने लाग्छ?
नपाएपछि अब यस्तो कुरा हो क्या, नपाएपछि मान्छेको विकल्प केही न केही बाटो त होला नि त। केही न केही भन्दा नि अब म मऱ्यो भने मेरो लास त पक्कै उठाउन आउँछन्, म मर्नुभन्दा पहिला मलाई चाहिँ राम्रो मुखले न्याय दिन्छन् भने दिन्छन्, नत्र मैले भनिसकेँ त मैले उनीहरूलाई बारम्बार भनिसकेको छु, होइन नजिकै यो निकोलस भुसाललाई गृहमन्त्री आएर वार्तामा लिन आउने, हस्पिटलमा भेट्न आउने, म डेलिभरी भएको मान्छेलाई ऊ पनि त आमा, कसै आमाको कोखबाट जन्म्या होइन गृहमन्त्री।
तपाईँले भनेपछि गृहमन्त्री आएर समस्या समाधान गरिदिनु पर्ने भन्ने माग हो।
गृहमन्त्रीलाई त पक्राउ पुर्जी पक्राउ गर भने पुलिसले 24 घन्टामा पक्राउ गरेर ल्याउन्न। उसो हात त उनीहरूको भन्दा नि गृहमन्त्रीले आदेश दिन बित्तिकै त पुलिसले जहाँबाट पनि खोजेर ल्याउँछ क्या।
तपाईँले कुरा गर्नुभयो त कहीँ कतै समन्वय गर्नुभएको छ सरकारका गृहमन्त्रीसँग?
मसँग चाहिँ कहीँ कतै कुरा चाहिँ भएन, मसँग चाहिँ भेट भएन। सिडिओ साहब चाहिँ हस्पिटल आउनु भएको थियो, म प्लेन टिकट काटिदिन्छु जानु भन्नुहुन्थ्यो। म प्लेन टिकटको बारेमा म रोडमा आएर बसेँ र मलाई न्याय चाहिएर आएको।
अहिले त प्रधानमन्त्री पनि महिला हुनुहुन्छ, यस्तो समस्या त बुझिदिनु पर्ने हो। तपाईँले सरकारको कानसम्म पुर्याउन सक्नु भएन कि के हो?
अब कानसम्म यत्रो मिडियाहरूले सबैले भिडियो खिचेका छन्, खै उहाँले अलिकति आँखा चाहिँ कम हेर्नुहुन्छ जस्तो, आँखा कहीँ कम देख्नुहुन्छ जस्तो लाग्छ मलाई, अलिक कम देखेर होला त्यो यत्रो यत्रो रोडमा बस्दा सबलाई देख्ने र मलाई चाहिँ नदेख्ने भन्ने कुरा हुन्न, देखि देखिन पनि नदेखे जस्तो गर्नुभएको क्या।
अब के गर्नुहुन्छ त? तपाईँलाई त एक महिना भइसक्यो बस्नु भएको छ, सरकारले तपाईँको लासै खोज्या हो कि के भन्न चाहनुहुन्छ अहिलेको सरकारलाई र प्रहरीलाई?
उहाँले चाहिँ वास्तविक खोज्ने भने उहाँहरूले त म मरेको भए भन्ने चाहिँ खोज्नु भएको, मृत्यु नै खोजे भएर त, नत्र चाह्यो भने 24 घन्टामा पुलिसले ल्याउन सक्दैन नि त। त्यो के जीविरहेको र खोज्न नसक्ने? एउटा सामान्य सिपाही हो, त्यसलाई नखोज्न सक्ने, लाज मानेन होलान्, वर्दी लाउनु न खोलेर घरतिर गए पनि हुन्छ बेजेतीहरूले। अनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने जो सबैले राजीनामा माग्छन्, आमा भने त एउटा छोराछोरीको रक्षा गर्ने हो कि होइन? कलङ्क आमाको के काम के? म त आमा चाहिँ कलङ्क आमा हो के वास्तविक।
जो चाउचाउ चोर्छन्, बिस्कुट चोर्छन्, उसको सपोर्ट गर्न जान्छन्। चाउचाउ बिस्कुट चोर्ने सपोर्ट गर्ने होइन। यहीँतिर चाउचाउ चोर्ने बिस्कुट चोर्ने आफै चोर छन्, हामीलाई न्याय दिन्छन्।
अहिलेको सरकारले तपाईँले न्याय दिएन भन्दैमा चोर भनिदिने भने तब
चाउचाउ बिस्कुट चोरे त भिडियो हामीले पनि त देखायौँ। हामीलाई चाहिँ उनीहरू आएर भेट्न नहुने, हामीले चाहिँ सहेर बस्नु हुने, उनीहरू चाहिँ मान्छे हुने, हामी चाहिँ मान्छे नहुने हो र।
ठिक छ, यो त सरकारसँग तपाईँको दुखेसो भयो। तर यहाँ समाजमा के पनि छ भने तपाईँले बारम्बार माइती घर बस्नुभयो, बारम्बार माइती घर बस्नुभयो, एउटै मान्छेसँग बारम्बार एउटै कथा दोहोऱ्याउनु भयो भन्ने पनि छ क्या, मान्छेहरू इरिटेसन जस्तो छन्, के भन्नुहुन्छ?
यस्तो कुरा हो के, छोरी मान्छे 10 जनासँग हिँड्दा इज्जत रहन्छ, एकजनासँग बोल्दा त त्यो गतिले छैन भन्छन् भने 10 जनासँग हिँड्दा राम्रो मान्छन् यो समाजमा। हामीले 10 जनासँग, मेरो संस्कारले 10 जनासँग हिँड्न दिएको होइन। मैले जसको लागि लड्छु एकजनाको लागि बाहेक अर्कोजनाको लागि लड्दैन के।
होइन, घरबार गरेर खानु पर्थ्यो भन्ने छ क्या समाजको बुझाइ।
घरबाट नगएको होइन, त्यसको घर दार्चुला पुगेन कि ताप्लेजुङ पुगेन कि पुलिस प्रशासन कुनै ठाउँ बाँकी नराखेको हो क्या। मैले सोध्नुहुन्छ भने मैले 3.5 महिना हुँदा बच्चा थाहा पाएको मान्छेले मैले यो जुनसुकै ठाउँ जानुहुन्छ, जुनसुकै पुलिसलाई ल्याएर इन्टरभ्यू दिन लाउनुहुन्छ भने म सँगै बसेर इन्टरभ्यू दिन जान्छु। मैले आए गएन कि यो भद्रकाली, म त मेरो हिँड्दा हिँड्दा म 5 चोटि त भद्रकालीको ऊमा गएको छु।
अहिले समाजले के पनि भन्छ भने तपाईँ यहाँ माइती घर बस्नुभन्दा दार्चुला गएर आफ्नो बुढाको घर बसिदिएको भए त्यहाँको प्रहरी प्रशासनले न्यायोचित ढङ्गले तपाईँलाई न्यायको लागि पहल गर्थ्यो भन्ने पनि छ नि त।
यस्तो हो क्या, दार्चुला चाहिँ नगएको चाहिँ भन्दिनँ, मिडिया अगाडि झुट मलाई त्यो झुट बोल्न पनि आउन्न। म दार्चुला जाँदा त्यहाँको डिएसपीले, त्यहाँको डिएसपी बिदा जानुभएको थियो, इन्सपेक्टर थियो, इन्सपेक्टर तिनीहरू आएर मलाई पटापट 2-3 चोट लाएर निकाल्नु भएको हो क्या घरबाट।
प्रहरीले तपाईँलाई पिट्यो,
प्रहरीले पिटेर मसँग 500 रुपियाँ थियो दार्चुलाबाट 500, म गाडीमा यसरी इब्बेर आएको मान्छे हो।
अनि तपाईँको श्रीमानले केही भन्नु भएन भने तपाईँको श्रीमान के हो, तपाईँहरूले बिहे गरायो कि यत्तिकै?
यत्तिकै बच्चा भइसकेपछि म गएको हो दार्चुला। दार्चुला जाँदा
अनि बिहे नगरेरै बच्चा पाइदिने त तपाईँले पनि?
अनि अब जबरजस्ती करनी भने यस्तो कुरा हो, जबरजस्ती करनीको बच्चा भनेपछि कस्तो होला त, त्यो बच्चा बुझ्नु पऱ्यो नि त।
नेपाली समाज त त्यो होइन नि त। जबरजस्ती करणीको बच्चा तपाईँको
अनि मैले उनीहरूलाई जबरजस्ती करनी गरेर बच्चा भएको म उसको श्रीमती हो त भने होइन नि त। कानुनी हिसाबले भए पनि मैले यो किन समाजमा बाहिर ल्याएर बेइज्जत गर्नुपर्छ भनेर म उसको घर सुर्खेतबाट म दार्चुला पुगेको। दार्चुला पुग्दा सुरुमा दल्लेको चौकीमा गएको, असै साहब हुनुहुन्थ्यो। त्यहाँ गएपछि उसको मम्मीलाई चाहिँ बोलायो, तेरो माइतीबाट सम्पत्ति ल्याएको छ है बस्नलाई भन्नुभयो के। कोही छोरी मान्छेले माइतीबाट सम्पत्ति लगेर बस्दैन। उसको मम्मी चाहिँ आएको थियो। त्यहाँबाट पछि बजार ल्याउनु भयो। बजार ल्याएपछि त्यहाँ म 4 दिन त्यहीँ बसेँ। ठिक छ त, समाजमा बेइज्जत हुनु, बाहिर निस्किनुभन्दा हामी चाहिँ मर्नुभन्दा भनेर म बल्ल बाहिर निस्केको हो कि। मलाई त्यसरी कुटपिट गरेँ, यहाँ यस्तो गालामा कोतार्दा थिएँ। म नेपालगञ्ज आउँदाखेरि आशिष दाईलाई म यति धेरै मान्छु कि, म एउटा पत्रकार भए पनि तर आफ्नै दाई जस्तै गरेर घरमा राख्नुभयो, प्लेन टिकट काटिदिनु भयो। म त्यस्तो गरेर काठमाडौँ आएको हो कि। म उनीहरू घर नगएको होइन, म घर गरेर खान्न नखान्न भनेर त्यहाँ नबसेको पनि होइन। त्यो समाजमा गएँ, त्यो समाजको मान्छेले मलाई कति बोले, कति मुखमा थुके। त्यहाँको एउटा
किन भन्नुहोस् त, किन तपाईँलाई किन दुर्व्यवहार भयो त, किन दुर्व्यवहार भयो?
यस्तो उनीहरूको मान्छे ठुलो छन्, पुलिस छन्, उनीहरूको पावर छन्।
अब घर परिवार गर्नलाई पुलिस प्रहरी प्रशासन नजोड्नुहोस् न, किन तपाईँलाई दुर्व्यवहार भयो भनेको?
यस्तो दुर्व्यवहार गर्नलाई उसको आमाले चाहिँ होइन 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 छैन छैन, बे चाहिँ गरेको छैन।
के उहाँको दुईटा बिहे भएको हो प्रहरीको? अनि त्यसो त तपाईँ एउटा त एकचोटि बिहे गर्नुपर्छ, किन तपाईँले दुर्व्यवहार भयो भन्ने कुरा हो क्या?
यस्तो दुर्व्यवहार गर्नको कारण के छ भने उनीहरूलाई चाहिँ मलाई त युज गर्ने एउटा भाँडो जस्तै सम्झिनु भएको क्या उहाँहरूले।
केही बच्चा चाहिँ जोगाइदिनु पर्ने अरे कि फेरि म सोच्छु ल्याउनु न।
त्यसो हो भने अब तपाईँले न प्रहरीले हेऱ्यो न तपाईँको घर फ्यामिलीले हेऱ्यो, अहिले तपाईँसँग तपाईँको श्रीमानै भनौँ कहाँ हुनुहुन्छ त? केही अलिकति केही तपाईँसँग सम्पर्क केही हुँदैन कुराकानी?
त्यो चाहिँ मैले चाहिँ त्यसलाई भेटाउँदाखेरि कालीमाटीमा चाहिँ केटीसँग भेटाएको थिएँ।
फेरि केटीसँग हिँड्नु भएको छ अरे अर्कै?
अनि त्यसको के काम छ, त्यो केटी खेल्ने बाहेक त्यसको एउटै मात्रै काण्ड सुन्नु भएको छ, अरू चाहिँ सुनाइदिउँ। दिपायल तालिम गर्दा त्यही तालिम नै होइन, उसको दिपायलमा तालिम केन्द्र बस्दा एउटा पुलिसको 25-30 हजारको मोबाइल किनेर ल्यायो, झ्वाम पार्यो, त्यो भयो सर्वोच्चमा।
सुनाइदिनुहोस् आज यति धेरै क्यामेराको अगाडि। भनेपछि चोर पनि हुन् भन्न खोज्नु भयो।
अनि हेर्दै त्यो केटी चोर होइन, त्यो खाप्चे हेर्दा त्यो केटी चोर भएन। त्यसले पुलिस, एउटा पुलिसले त मलाई अहिलेसम्म मेसेज गरेको छ नि त। अनि त्यो ललिता कार्की कुन हो, राति मलाई फोन गर्दै गाल गर्ने कुन चाहिँ हो केटी? उसले 4वटा बिहे गरेकी हो। ललिता कार्कीले पोक्सेकी हो, चन्द्र कार्कीकी छोरी हो।
4वटा बिहे गरेकी हो। त्यो के केटी दुनियाँभरि यो केटी लाइन लाग्दै हिँड्ने, मै चाहिँ गलत छु भने ऊ केटीको फोटा पनि छ मसँग, पर्मानेन्ट चाहिन्छ भने मैले कोठामै भेटाएको, अनि म चाहिँ गलत भएँ, ऊ चाहिँ अहिले पनि त्यो केटीको कोठा छ।
अहिले पनि त्यहीँ छन्। त्यसो भए जाउँ न त तपाईँ हामी, त्यसो तपाईँले यहाँ यसरी गरेर
नै यो केटीको कोठा चाहिँ मैले पहिला देखेको कोठा चाहिँ चेन्ज गरेँ, म अस्ति गएँ, त्यहाँबाट चेन्ज गरेर अर्को ठाउँ त्यही कालीमाटीमा कता बस्छन्। त्यो केटीले मलाई फेसबुकमा गाली गरेको छ। केटीको फोटा पनि तपाईँहरूलाई चाहिन्छ भने ऊ कस्तो छ भन्ने कुरा सार्वजनिक गरिदिन पनि सक्छु कि। मलाई त धम्क्याएको फोटा छ, म्यासेज गरेको, उसले मान्छे खटाएर राति म यहाँ सुत्नै नसक्ने बनाएको, म बिचमा सुतेको त्यो केटीले पठाउँदा। अनि त्यहाँबाट पछि मलाई चाहिँ त्यो केटी लगाए 4जना अरू आएर पूजा भन्ने तिनीहरू 5-6 जना आएर मलाई एकचोटि कुट्न पनि कुटे। यस्तो अवस्थाको मान्छेलाई कुट्ने हातपात गर्ने हो?
त्यही त अहिले हामीले तपाईँलाई प्रश्न सोद्धा पनि हामी आफैलाई पनि पीडा लागिरहेछ क्या। तर यस्तो अवस्थामा तपाईँ एउटा स्याहार सुसारमा बस्नुपर्ने मान्छे यहाँ बस्नु भएको छ, निकै ठुलो दुःखद कुरा हो। तर अब तपाईँले चाहनुभएको चाहिँ के त? अब के चाहनुभयो त भन्नु न?
उसलाई चाहिँ नै, उसलाई चाहिँ जहाँ जहाँ छ उसलाई चाहिँ ल्याएर तँ कारबाही गर्नु पर्यो। मरेको भए पनि जिउँदो भए नि कारबाही गर्नै पर्यो।
कारबाही भनेको कस्तो कारबाही? अब मिल्न चाहनुहुन्छ कि
मिल्न त मैले पहिला चान्स दिएँ होइन, मैले पहिला तँ गरेर खा भनेर अदालतबाट सफाइ उसले दिए होइन, दिएपछि मैले चाल गरेँ, चुप्प लाएर बसेँ होइन। म कति महिनासम्म त चुप्प लाएर बसेँ नि त।
अनि उसलाई कारबाही गरेर तपाईँले के फाइदा हुन्छ? तपाईँले आफ्नो घर गरेर खानु न, ऊ जहाँसुकै होस् तर आफ्नो गाउँतिर गएर गरेर खानुहोस् न त।
यस्तो नै होइन, उसको घर चाहिँ नगएको चाहिँ भन्दिनँ, बच्चाको अधिकार मलाई चाहिँ चाहिएन। मेरो कानुनी हिसाबले चाहिँ बच्चालाई चाहिँ उसले अधिकार दिनै पर्छ। मेरो लागि चाहिँ उसले मलाई गलत गरेको जेल सजाय भोग्नु पर्यो, तर बच्चालाई चाहिँ फुल्ली अधिकार दिनु पर्यो। उसको फ्यामिलीले चाहिँ मलाई डिएनए टेस्ट, यो केटी ललिता कार्कीको बच्चा हो र डिएनए टेस्ट गर्नलाई त्यसले त्यसको बच्चा त होइन पक्कै। आफू जस्तै आफू पनि लेडिज मान्छे हो क्या, 4-4वटा बिहे गरेर हिँड्ने संस्कारमा हुर्केको छोरी होइन। म इज्जत छ, उसँगै पनि मेरो एउटा बच्चा पनि पालेर हुर्काउन सक्छु। उसले नागरिकता सबै बिहा दर्ता दिनुपर्छ क्या। उसको
उसको गर्लफ्रेन्डले चाहिँ तपाईँको डिएनए टेस्ट गर्नुपर्छ भनेर भने।
डिएनए टेस्ट गर्ने भए म उसलाई च्यालेन्ज गरेर भन्छु, यो चाहिँ नहटाउनु, माइतीघर मण्डला बसेको छु, कुन हस्पिटल लग्ने कहाँ लग्ने होस् आइज जान्छु। उसको फ्यामिलीले डिएनए टेस्ट गर्ने पनि जान्छु म त, म आफू गलत छैन नि त। त्यो गलत भएपछि म जहाँसुकै जानु तयार छु के। अनि कतिजना पुलिसले ऊ नै फटाएको थिएन, उसलाई हातपात गरी भन्छन्। उसलाई मैले हानेको कुन ठाउँ छ कहाँ छ त्यो प्रुफ ल्याएर आओस्, म कानुनी हिसाबले सजाय भोग्न तयार छु के। मान्छेलाई अति मर्न बाध्य बनाउने होइन नि त। एकचोटि हुन्छ दुईचोटि, मान्छे सोझो साझो पाछ, कहिले आएर कहिले केही भनेको छ, कहिले केही भनेको छ।
त्यही त। अब समाधानको उपाय चाहिँ के छ त? तपाईँसँगै सोधौँ। अब सरकारले सुनेन भन्नुहुन्छ, मिडिया पनि दिन प्रतिदिन यहाँ तपाईँको भिडियो अन्तर्वार्ता लगेका लगै छन्। के त समाधान तपाईँबाटै होला नि त। केही साथीभाइहरूले अस्ति पनि भन्दै थिए तपाईँ सुरक्षित रहनुहोस्, पछि बच्चा जन्मिसके पछाडि अन्य कानुनी कदमहरू अगाडि चालौँला भनेका छन्, के भन्नुहुन्छ?
यस्तो हो क्या, हुन सपोर्ट गर्ने मान्छे त्यो एक दिन आएर बोल्दैमा तिनीहरूले मलाई सपोर्ट गर्छन् भन्ने त छैन नि त। छ बोल्ने त तेरो लागि म छु भन्ने त यहाँ 100 दिनमा आएर म छु, ल ल बहिनी म छु, त्यसलाई अहिले लडिदिनु भन्ने छन्। तर म हस्पिटलको बेडमा जाँदा मलाई डिस्चार्ज गर्ने ऊ लक्ष्मी बाहेक अरू कोही पनि थिएन क्या। डिस्चार्ज गर्दाखेरि बिनु दिदी गएर म डिस्चार्ज गरेर म 3 दिन हस्पिटल बसेको छु कि, ल्याउने मान्छे नभएपछि। त्यो मेरो लागि छु म छु भन्ने मान्छे होइन क्या, कोहीले पनि गर्दैन। सङ्घ संस्थामा नबस्या, म सङ्घ संस्थामा पनि बस्या हो।